सेयर गरिदिनु ल मलाई।
म माथि खै के बुट लाउनु भएको थियो, के लाउनु भएको थिएन, त्यो लिएर यहाँ यसरी बुटले प्रहार गर्नुभयो।
बुटले?
बुटले यहाँ माथि चढ्नुभयो उहाँ, यो पक्ड्नुभयो अनि बुटले म माथि प्रहार गर्नुभयो। त्यस पछाडि अझै सम्लिन पाएको थिएन, त्यहाँ एकजना रुस्तम भन्ने भाइले यो फलामको छड छ देखाइदेऊ त, त्यो फलामको छड लिएर निर्धात एकदम मतलब सम्लिनै नसक्ने गरी मलाई लाग्छ 55 सेकेन्ड उहाँहरू यहाँ हुनुहुन्थ्यो।
ए हुन्छ, अहिले हामी
त्यो 55 सेकेन्डमा उहाँहरूले मलाई 50 चोटि हमला गर्नुभयो, 50 चोटि।
जति पनि कुराहरू भएको छन् त्यो गलत हो। त्यो सरासर एउटा चाहिँ गैर कानुनी क्रियाकलापमा इन्भल्भ एउटा उच्छृङ्खल समूह हो, जुन समूहलाई हामीले कुनै पनि हातले क्षमा गर्नुपर्ने विषय नै छैन। र हामी त्यो बेलादेखि नै कसैको जाहेरी आओस् या नआओस् त्यो अर्को कुरा हो, तर त्यो घटना पश्चात चाहिँ हामीले हिजोको दिउँसोको घटना पश्चात चाहिँ हामी यी व्यक्तिहरूलाई खोज तलासमा हामी सक्रिय छौँ। हामी यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछौँ नै।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दर्शकबिन, अहिले सामाजिक सञ्जालमा जुन एउटा भिडियो भाइरल भइरहेको छ, मानिसहरूले चाहिँ आफ्नो जुन फेसबुकमा लगाएका छन्, तर त्यो भिडियोको विषयमा चाहिँ नखुलाइकन वास्तविकता विषय के हो भन्ने विषयमा खुलाइएको छैन। यद्यपि यो विषयमा चाहिँ धेरैजना मान्छेहरू अझै पनि के हो भन्ने विषयमा चाहिँ उहाँहरूको चाहिँ जनगुनासो अझै पनि छ। यो विषयमा चाहिँ चासो पलाइरहेको छ। खास गरी के हो भएको भन्ने विषयमा चाहिँ यतिखेर हामी जुन पोसाक पसल छ अथवा जुन लुगा पसल छ त्यही लुगा पसलमा यतिखेर आइपुगेका छौँ। यो बालाजी पसलमा चाहिँ हिजो यहाँका सञ्चालकमाथि चाहिँ कुटपिट भएको भन्ने एउटा जुन भिडियो अहिले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, हामी स्वयं वहीँ जो बालाजीका सञ्चालकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। को हुन् त ती व्यक्तिहरू अथवा किन आए भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ओके दाजु, पहिले तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, विजय अग्रवाल हो म, यो पसलको सञ्चालक हो।
हिजो एउटा भिडियो जुन सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, बालाजीका सञ्चालकमाथि चाहिँ अथवा होटल रेस्टुरेन्टका जो तृष्णाको होटलका सञ्चालकमाथि चाहिँ कुटपिट भयो भनेर, होइन, यो भएको चाहिँ के भएको थियो अलिकति हाम्रा चाहिँ पब्लिक अथवा हाम्रा आवर बिराडमा हेरिरहेका दर्शकहरूलाई यो विषयमा चाहिँ एकदम कौतूहलता भइरहेको छ, अलिकति बताइदिनु न वास्तविकता के भएको थियो।
वास्तविकता दाइ के छ भने जो मान्छेहरूले मलाई कुटपिट गरे ती मान्छेहरूसँग मेरो कुनै रेसिपी अथवा पुरानो कुनै चिनजान न मेरो कोहीसँगै पनि कहिले झगडा भएको इतिहासै छैन। अनि हिजो 6 गते 5 गतेका दिन राति मेरो एउटा होटल अर्को पनि छ, तृष्णा भन्ने मेरो अर्को व्यवसाय छ, त्यसमा मैले आफ्नो पुँजी लगानी गरेको छु। त्यो लगानी गरेर 3जना पार्टनर छौँ हामी, म, अमन शाह र श्याम भण्डारी भन्ने पार्टनर छौँ। त्यो होटलको व्यवस्थापन हेर्ने भाग अमन शाह भन्ने भाइले गर्छ, उसले गरिरहेको हुन्छ। अनि त्यहाँ म मेरो वार्षिक मासिक के आम्दानी हुन्छ हर हिसाब हेर्नलाई म त्यहाँ गइरहेको छु, त्यति हो। बाँकी त्यसको व्यवस्थापनमा मेरो कुनै काम हुँदैन, न कुनै म भाइलाई खासै धेरै चिनेको हुन्छु। अनि 5 गतेको राति म त्यहाँ हामी अर्को एउटा व्यापार गर्ने हिसाब किताबले त्यहाँ छलफल गर्न अफिसमा बसेको थिएँ। अफिसमा बस्दाखेरि सीसीटीभी क्यामेरामा मैले के देखेँ भने दुई समूहको बिचमा झगडा भयो, के विषयमा भयो के भएन त्यो पनि थाहा छैन। झगडा हुँदाखेरि अब झगडा अलिकति लम्बियो, एक आपसले भित्रभित्रै होटलमा कुटपिट हुन थाल्दाखेरि सकेसम्म यस शुक्रबार रातिको हो सर।
यो घटना चाहिँ शुक्रबार रातिको
अनि शुक्रबार रातिको घटना हुँदाखेरि मैले सकेसम्म हामीले अब एउटा जिम्मेवार नागरिक भएकोले यस्तो तरिकाले कुटपिट नहोस्, कमसेकम होटलभित्र नहोस् भने सकेसम्म सबलाई बाहिर निकालियो। निकाल्दाखेरि गर्दाखेरि एकले अर्कालाई कुटे, कसैले बाउन्सरलाई कुटे, कसैले स्टाफलाई कुटे, के गर्यो कसैले गर्यो के मलाई त्यसमा केही थाहा भएन।
ए भनेको त्यहाँ बिचमा चाहिँ दुईटा समूह जो तपाईँहरूको होटलमा सेवा लिन अथवा त्यहाँ खाना आउन भएको थियो होइन, त्यहाँ चाहिँ दुई समूह चाहिँ झगडा भएको थियो।
दुई समूह झगडा भएको थियो, त्यसमा त्यो झगडामा होटल कहीँ पनि संलग्न थिएन। दुई पार्टीहरूको बिच झगडा भइरहेको थियो, एकले अर्कालाई कुटिरहेको थियो, अर्कोले अर्कालाई कुटिरहेको थियो। सकेसम्म कुनै पनि जिम्मेवार होटलले झगडा नहोस् भनेर चाहन्छ। अनि त्यसरी उनीहरूलाई बाहिर निकाल्दै हामीले सम्झाउँदै बुझाउँदै, भाइ तपाईँहरू धेरै खानुभएको छ, अहिले यो झगडा नगर्नुहोस्, भोलि यसलाई शान्त रूपले अगाडि लानु।
घटना कति बजेको भएको थियो?
मोटामोटी मलाई लाग्छ सर यो 11 बजे रातिको कुरा होला।
म किटान गरेर भन्न सक्दिनँ। त 11
अनि जस्तो 11 बजीसम्म सञ्चालन त गर्न पाइँदैन त, 10 बजे नै प्रहरीले त बन्द गराउनु भन्छ होइन र नि?
म लगभग लगभग 10 बजे हाम्रो त्यो होटल बन्द पनि भइसकेको थियो। तर पनि अब जबरजस्ती भए पनि केही मान्छेहरू त्यहाँ बस्छौँ गर्छौँ हामीले भन्दाखेरि पनि नमानेर अटेरी गरेर हामीले बत्ती सत्ती निभाइसकेको पनि हुन्छौँ।
ए ए अँ
जबरजस्ती बस्ने छ क्रम, यो वास्तविकता हो, सायद सबै होटलमा हुन्छ।
ए ए ए ए अँ
निकाल्न खोजियो, जानुहोस् तपाईँहरू बाहिर। मैले आफै स्वयंले पनि म करिबन करिबन तिनीहरूको झगडा टुङ्गिनेतिर म बाहिर निस्केँ।
ए हजुर।
बाहिर निस्किँदै सकेपछि तपाईँ भाइ बाहिर जानुहोस्, तपाईँहरूलाई अझै अब यति धेरै खानुभएको छ कि तपाईँलाई चोटपटक लाग्न सक्छ।
त्यो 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 भाइहरू चाहिँ को को थियो? जस्तो त्यो दुई समूह थियो नि भन्नुभयो नि, त्यो समूहलाई चिन्नुहुन्छ?
न म अर्को कुनै समूहलाई त म बिल्कुल पनि चिन्दिनँ। यो जुन समूहसँग मेरो कुटपिट भयो त्यसमा म एकजना दुईजना भाइलाई पहिला देखिरहेको त्यो गौतम भगत भन्ने कोही भाइलाई म नाम त अहिले पछिबाट थाहा पाएँ, तर त्यो भाइलाई मैले देखिरहेको। तिनीहरू मेरोभन्दा धेरै जुनियर भाइहरू हुन्, मैले माया गर्नुपर्ने मान्छेसँग मैले चिनजान गरिराख्नु जरुरी पनि हुँदैन। अनि त्यही पनि मैले अब कसैलाई पनि चोट लाग्दा, उसको मुखमा चोट लाग्यो, अर्को कुनै अर्को टिमसँग झगडा गर्दाखेरि फर्स्ट एड गरिदिन्छु भाइ भनेर गरेँ। त्यस पछाडि म र मेरो पार्टनर आएका थियौँ, अनि सकेसम्म बिच बचाउ गरेर प्लिज जानुहोस् भाइ, प्लिज जानुहोस् भाइ धेरैचोटि रिक्वेस्ट गर्दाखेरि त्यहाँमध्ये यी मेरो झगडा परेका रुस्तम भाइ र अर्को भाइले त्यो गाली गलोज गर्यो।
ए अँ
गाली गलोज गरेर अमन भाइलाई के भन्यो भनेन। त्यस पछाडि अमन भाइले अलिकति बिच सके, तै पनि मैले त्यो झगडा नहोस् भनेर यिनीहरूलाई साइडमा लगेँ। साइडमा लग्दाखेरि हाम्रो जुन रुस्तम भाइ छ उहाँलाई चाहिँ पछाडिबाट केटाहरूले आएर कुटपिट गर्दाखेरि त्यो पनि मैले साम्य होस् ती केटाहरूलाई त्यसकोमा नजान दिएर सकेसम्म जति मेरो क्षमताले भ्यायो, जति दिमागले भ्यायो बचाउ गर्दैतिर लागेँ। अनि तिनीहरूलाई साम्य पारेर पुलिसलाई बोलाइयो होला, पुलिसलाई बोलाएर पुलिसले तिनीहरूलाई पर लगे गरे। अनि हामी पनि आफ्नो होटलमा छिर्यौँ। अनि भाइहरू गइसकेपछि फेरि आधी घन्टा पछाडि भाइहरू आए। आएपछि उनीहरूले फेरि होटल तोडफोड गर्न खोजे। हामीले मेन ढोका लगायौँ ताकि कोही मान्छे भित्र नछिरोस्, कुनै अरू मान्छेलाई जानमालको नोक्सान नहोस्।
ए अँ ए अँ
अनि केही पनि हामीले गरेनौँ पनि।
अँ
त्यस पछाडि फेरि हामीले एकचोटि पुलिसलाई फोन गऱ्यौँ, फेरि पुलिस आएर होटलको पार्किङबाट ती भाइहरूलाई लगे। त्यति गरेपछि मेरो यहाँ यो रेस्टुरेन्टमा अस्ति रातिको घटनामा यति मात्रै रोल छ।
ए अँ
न मैले कसैलाई एक झापड हिर्काएको छु, न मैले कसैलाई गाली बेइज्जती गरेको छु। मैले बोलेको यति हो, तिमी मेरो भाइलाई कसरी कुट्छौ भाइ, तिम्रो त हामीसँग केही दुश्मनी छैन। यति मात्रै हुँदाखेरिमा अब त्यहाँबाट मैले त अब यसमा मेरो कुनै ठुलो विवाद भएको जस्तो फिल गरिनँ सर। त्यस पछाडि म राति मेरो घरमा 2 बजे राति आइपुगेँ। आएँ, म सुतेँ। सुतिसकेपछि अर्को दिन बिहान म उठेँ। उठेर म 9-10 बजीतिर मेरो मन्दिर सन्दिर जाने काम गरिसकेर 11 बजे राति म 11 बजे बिहान म यहाँ आएर मेरो पसलमा बसेँ। मेरो डेली मन्दिर जानुपर्ने काम हुन्छ के हुन्छ गरिसकेर 11 बजे म दिउँसो आएर यहाँ पसलमा सञ्चालन गर्न बस्दाखेरि एक्कासी 2 गाडी 3 गाडी भाइहरू आए। त्यो मध्ये एक दुईजना भाइलाई मैले चिनेको पनि थिएँ, त्यसैले यिनीहरू मसँग गफै त गर्न आएका होलान् भनेर सर मैले अनि यहाँ कुरेँ।
ए अँ अँ अँ
त्यो भाइहरू अचानक यहाँ आइसकेपछि मलाई यता आउनुहोस् भनेर एकजना भाइले यता यसरी बोलायो। अनि मैले ल ठिकै छ, यो हिजोको घटना हो सर, यता आउनु भनेर बोलायो।
यो शनिबारको घटना हिजो? अँ शनिबार। अँ
उसले बोलाएपछि उसलाई चोट लागेको थियो होला के थियो होला, मसँग कुरा गर्नु भनेर म बाहिर जसरी निस्किएको थिएँ 2 कदम पनि मैले लिएको थिएँ र तीमध्ये मैले नचिनेको कुनै मान्छे हुन्, मलाई उहाँको नाम थाहा छैन, तर उनले म माथि मुक्का प्रहार गर्नुभयो।
ए अँ ए अँ
मुक्का प्रहार गरेर म सम्झिन पनि पाएको थिएन। अर्को एकजना भाइले यो सोकेसमा चढेर म माथि खै के बुट लाउनु भएको थियो के लाउनु भएको थिएन, त्यो लिएर यहाँ यसरी बुटले प्रहार गर्नुभयो।
ए अँ ओहो, बुटले?
बुटले यहाँ माथि चढ्नुभयो उहाँ, यो पक्ड्नुभयो अनि बुटले म माथि प्रहार गर्नुभयो।
ए अँ अँ
त्यस पछाडि अझै सम्झिन पाएको थिएन। त्यहाँ एकजना रुस्तम भन्ने भाइले यो फलामको छड छ देखाइदेऊ त, त्यो फलामको छड लिएर निर्धात एकदम मतलब सम्झिनै नसक्ने गरी मलाई लाग्छ 55 सेकेन्ड उहाँहरू यहाँ हुनुहुन्थ्यो।
ए अँ हो, हुन्छ हुन्छ, अहिले हामी
त्यो 55 सेकेन्डमा उहाँहरूले मलाई 50 चोटि हमला गर्नुभयो, 50 चोटि। त्यो 55 सेकेन्डमा 50 चोटि उहाँले मलाई हमला गर्नुभयो।
अनि यहाँ चाहिँ तपाईँलाई मात्रै कुटपिट गर्यो कि अन्य स्टाफहरूलाई पनि?
नै कसैलाई केही पनि गरेन। मलाई लाग्छ उहाँलाई म मात्रै टार्गेट थिएँ कि मैले उहाँको
के भन्दै कुटपिट गरे त? के भन्दै कुटपिट गरे त?
केही पनि म त होसमै भइनँ, के भने के भनेन, गाली गलोज मात्रै, नराम्रो अमानवीय अराजक कुराहरू बोल्दै अनि कुटपिट गाली गर्ने कुटपिट।
अहिले यो जुन छ नि तपाईँको यो आँखामा चोट भएको, यो उहाँ त्यही उहाँले नै कुटपिट गर्नुभएको हो?
पहिला केही पनि थिएन।
अनि ठिक छ, ओके। तपाईँले हस्पिटलमा ए के अरे तपाईँले प्रहरीमा अलिक उजुरी दिनुभएको छ? ओके दर्शकबिन, पक्कै पनि उहाँको कुरो अहिले हामीले सुनिसकेका छौँ। ओके दर्शकबिन, अहिले उहाँ बोल्न पनि सकिरहनु भएको छैन, सम्भवतः उहाँ अझै पनि घाइते अवस्थामै नै हुनुहुन्छ। उहाँको आँखामा चोट पुगेको छ र जुन उहाँले अहिले जुन टाउकोमा पनि उहाँले देखाइसक्नु भएको छ। खास गरी पछिल्लो समय एउटा गुन्डागर्दीको समूहले यसरी दिउन दहाडै यसरी व्यापारीहरू थर्काउनु कहाँसम्मको जायज हो त? यो विषयमा अब हामी जिल्ला प्रहरी कार्यालयमा पनि जाँदैछौँ र वास्तविकता के भएको हो अझ बुझ्नेछौँ र यो घटनामा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्न सकेको छ कि छैन र यदि पक्राउ परेका छन् भने को को हुन् त ती व्यक्तिहरू यसरी दिनदाडै व्यापारीहरूमाथि यसरी आतङ्कित पार्ने। दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रहरी कार्यालय मोरङमा आइपुगेका छौँ र खास गरी अहिले जुन एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो भाइरल भइरहेको छ, यो विषयमा चाहिँ एकजना विराटनगरका व्यापारी थिए, त्यो व्यापारीमाथि चाहिँ केही समूहले चाहिँ आक्रमण गरेको देखिन्छ र त्यो विषय चाहिँ अहिलेसम्म बाहिर चाहिँ के हो कसो हो भन्ने खालको चाहिँ जनगुनासो अथवा चासोको विषय बढी मात्रामा चासो भइरहेको छ। वास्तविकता के भएको हो त भन्ने विषयमा यतिखेर हामी जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता अथवा डिएसपी वेद प्रकाश जोशीसँग हामी कुराकानी गर्न गइरहेको छौँ। खास गरी यो घटना के हो र मोरङ प्रहरीले यो घटनालाई कसरी लिइरहेको छ अथवा यो विषयमा के गरिरहेको छ भन्ने विषयमा हामी विस्तृत रूपमा जानकारी लिन गइरहेको छौँ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
जुन अहिले जुन भिडियो एउटा सामाजिक सञ्जालमा भनौँ न अहिले फेसबुकहरूमा एउटा चाहिँ अहिले आइरहेको छ, एकजना व्यापारी मान्छे आक्रमण भएको भन्ने एउटा समूहले गरेको छ, यो के भएको रहेछ अलिकति विस्तृत रूपमा बताइदिनु न सर।
हजुर, यो जब हिजो शनिबार 11 बजे पछिको समयमा हाम्रो ट्राफिक चोकमा जुन एउटा पसल सञ्चालन गरेर बस्नुभएको एकजना व्यक्तिमाथि केही समूहहरू एकाएक आएर चाहिँ कुटपिट गरेर गएको जुन घटना भयो, त्यो घटना एक्कासी हेर्दाखेरि यहाँले भने जस्तो यो एकदमै कस्तो के भयो यो दिन दहाडै यस्तो खालको भन्ने लाग्नु स्वाभाविक पनि हो। तर समग्रमा यो घटनाले के म यहाँनिर इस्टाब्लिस अथवा स्पष्ट पार्न चाहन्छु भन्दाखेरि त्योभन्दा एक दिन अगाडि शुक्रबार विकेन्डमा चाहिँ केही व्यक्तिहरूको समूह एयरपोर्ट रोडमा भएको एउटा रेस्टुरेन्टमा नर्मली रमाइलो गर्न भनेर गएको छ। त्यस क्रममा चाहिँ रेस्टुरेन्ट ओनर, रेस्टुरेन्टको टिम, अब व्यवस्थापन समूहसँग चाहिँ उनीहरूले गरेको केही व्यवहारको कारणले डिबेट भएको देखिन्छ।
ए किटपिट भयो भने चाहिँ
र त्यसमा चाहिँ भन्नाले उनीहरू चाहिँ अब क्लोज गर्ने समय भइसक्यो, उनीहरू नगइदिने या फेरि अन्य कस्टमरसँग चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ कस्टमरसँग चाहिँ अलिकति मिसबिहेभ गर्ने खालको कुराहरू भइसकेपछि उहाँहरूले चाहिँ नियन्त्रित गर्न खोज्नुभयो कि तपाईँहरूले यसो नगर्नुहोस् होइन, यहाँ अरूलाई पनि डिस्टर्ब हुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ उहाँहरूको बिचमा भनाभन हुँदै हाताहालको अवस्था पुगेपछि चाहिँ त्यहाँ कुटपिट भएको अवस्था रहेछ।
ए ए ए
त्यस पश्चात त्यसमा केही व्यक्तिहरूलाई चोट पनि लागेको भन्ने कुरा बुझ्यौँ हामीले। तत्कालीन अवस्थामा इनिसियली मलाई लाग्छ कुनै पनि हस्पिटालिटी सेक्टरको बिजनेसको सेक्टरको समूहले आफ्नो कस्टमरलाई चाहिँ प्रायोरिटी दिएकै हुन्छ। प्रायोरिटी दिएको आधारमा चाहिँ उनीहरूले धेरै कुराहरू भन्न चाहँदैन, त्यो स्वाभाविक पनि हो। किन भन्दाखेरि हरेक बिजनेस चाहिँ कस्टमरको हिसाबले नै चल्ने कारणले उनीहरूले सकभर यस्तो कुराहरू चाहिँ धेरै कुराहरूबाट चाहिँ सिधै अब एउटा कम्प्लेनिङमा भन्दा पनि म्यानेजमेन्ट होस् भन्न चाहन्छ। सायद त्यही भएर पनि अलिक डिले भयो होला। पछि त्यसपछि हामीलाई कल भइसकेपछि लोकल सिआरबी त्यहाँ पुग्दाखेरि त्यहाँ केही पनि थिएन। अनि उहाँहरूले हामी भोलि यस विषयमा थप उ गरौँला सर, अहिले ठिकै छ, नर्मल भइसक्यो भन्ने कुरा भएपछि उसले नर्मल हिसाबले लिएर त्यहाँको सिआरबी फर्केछ। पछि तर रातिको बेलामा एकाएक ती जो घाइते भनिएका व्यक्तिहरू छन् ती व्यक्तिहरू चाहिँ पछि फेरि चाहिँ नि कतै ट्रिटमेन्टहरू गरेर चाहिँ आफ्नो समूहलाई फेरि बोलाएर पुनः चाहिँ त्यो रेस्टुरेन्टमा अट्याक गर्ने अथवा उसलाई चाहिँ झगडा गर्ने नियतले फेरि गएको देखिन्छ। र त्यो बेलामा चाहिँ केही ढुङ्गाहरू हानेर त्यहाँको हामीले पनि लाइभली त्यहाँ गएर हेरेका थियौँ, सिसाहरू फुटेको पनि देखिन्छ त्यो रेस्टुरेन्टको। र त्यो क्रममा चाहिँ त्यसपछि फेरि पनि पुलिस कल भएर गयो जाँदाखेरि चाहिँ तिनीहरू भागाभाग भएर गइसकेको अवस्था देखियो। र त्यति बेलासम्म चाहिँ घटनाक्रमले यति यति धेरै एउटा चाहिँ उल्लेला भन्ने पनि भएन। उहाँहरूले पनि त्यसरी नै भन्नुभयो, एउटा सामान्य रूपले आएको कस्टमरले यस्तो गर्यो, हामीले यस्तो गरेका छौँ भन्ने हिसाबले गयो। तर यी व्यक्ति यस्ता खालका हुन्, यो हुन् भन्ने खालको अलिकति डिटेलिङमा नभएको कारणले गर्दा पनि होला। नेक्स्ट डे फेरि त्यसपछि जो माथि तपाईँले भनेको अनुसारले आक्रमण भयो अथवा पसलमै गएर उनीहरूले कुटपिट गरे, ती व्यक्ति पनि त्यो रेस्टुरेन्टसँग जोडिएका व्यक्ति हुन्।
ए अघिल्लो रातमा जो जो झगडा संलग्न थिए त्यहाँ
हजुर, त्यहाँ थिए। उहाँ पनि त्यो रेस्टुरेन्टमा हुनुहुन्थ्यो र रेस्टुरेन्टको उहाँ पनि पार्टनरसिपमै पर्नुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो रिस मलाई, हामीले तिम्रो रेस्टुरेन्टमा हिजो कुटाइ खायौँ, तिमी पनि त्यहाँको एउटा पार्टनर हो, तिमी पनि त्यहाँ थियौ भनेर त्यसको आधारमा चाहिँ उनीहरूले त्यहाँ पसलमा भेटेपछि पसलमै गएर कुटपिट गरेको रहेछ।
ए ए
यो कुरा चाहिँ यसरी लिङ्कअप हुन्छ।
ए
यसो हेर्दाखेरि छोटो फुटेज हेर्दाखेरि चाहिँ दिन दहाडै कसैले आएर यस्तो गर्यो कि देखिन्छ, तर त्यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ यसरी मैले यहाँलाई हजुर प्रश्न पार्न चाहेँ।
औ अघिल्लो रातको घटनाक्रमले गर्दाखेरि ए
तर यति भनिरहँदाखेरि म फेरि यहाँलाई के जोड्न चाहन्छु भने जति पनि कुराहरू भएको छन् त्यो गलत हो। त्यो सरासर एउटा चाहिँ गैर कानुनी क्रियाकलापमा इन्भल्भ एउटा उच्छृङ्खल समूह हो, जुन समूहलाई हामीले कुनै पनि हातले क्षमा गर्नुपर्ने विषय नै छैन र हामी त्यो बेलादेखि नै कसैको जाहेरी आओस् या नआओस् त्यो अर्को कुरा हो, तर त्यो घटना पश्चात चाहिँ हामीले हिजोको दिउँसोको घटना पश्चात चाहिँ हामी यी व्यक्तिहरूलाई खोज तलासमा हामी सक्रिय छौँ। हामी यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछौँ नै। साथै यो घटनालाई लिएर मोरङ प्रहरी एकदम सिरियस छ र हामी चाँडै नै यी यसमा यस्तो उच्छृङ्खल गतिविधिमा इन्भल्भ हुने व्यक्ति या समूहलाई कानुनी दायरामा ल्याएर चाहिँ कानुनी कारबाही हामी गर्छौँ।
जस्तो अर्को जस्तो त्यही होटेलमा पनि भएका पक्षहरूले पनि अलिकति दुर्व्यवहार गरे भन्ने खालको कुरो आएको छ, जस्तो त्यो चाहिँ घटना तपाईँहरूको अध्ययनले अनुसन्धान क्रममा चाहिँ देखाएको चाहिँ छैन त?
अब यस्तो छ, हामीले हस्पिटलको रेकर्ड हेर्दाखेरि ती व्यक्तिहरू जो घाइते भएर गएका थिए ती व्यक्तिहरूको चाहिँ टाँका लागेको, ओठमा चोट लागेको रेकर्डहरू देखियो भनेपछि त्यहाँ कुटपिट भएको छ, चोटपटक पनि कसैलाई लागेको छ।
होटेल कुन पक्षको बाट हो कि अथवा के छ बाउन्सरहरू उहाँहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो बाउन्सरको तर्फबाट हामीले माथि कुटपिट भएको थियो, त्यसकै नतिजा चाहिँ आज हामीले चाहिँ यो गर्नुपर्ने बाध्यता भयो भन्ने खालको एउटा सामाजिक सञ्जालमा उनीहरूले एउटा समूह नै बनाएर गरेका छन् होइन?
तर अब यसो हेर्दा
यो चाहिँ के देखेको छ अनुसन्धान, के देखिरहेको छ?
हस्पिटल त्यहाँको रेस्टुरेन्ट म्यानेजमेन्टको टिमसँग बुझ्दाखेरि पनि अब यस्तो भयो, उहाँले चाहिँ त्यो पक्षले त्यो समूहले चाहिँ अलिकति दुर्व्यवहार पूर्ण व्यवहार गरेपछि त्यो रेस्टुरेन्टपट्टिको व्यवस्थापन समूहसँग जोडिएका स्टाफहरूले, अब त्यसमा बाउन्सर थियो को थियो त्यो डिटेलिङमा चाहिँ हामीलाई आइ भएको छैन, तर त्यहीँको स्टाफहरूले चाहिँ कुटपिट गरेको भन्ने कुरा चाहिँ भएको छ। तथापि कुटपिट गर्नुपर्ने बाध्यता कसरी सिर्जना भयो भन्ने पनि एउटा विषय होला, तर कुटपिट गर्नु पनि राम्रो चाहिँ होइन। तर फेरि त्यो विषयलाई लिएर पटक पटक आक्रमण गर्न आउनु, मान्छेलाई जहाँ भेट्यो त्यहीँ कुट्दै हिँड्नु, फेरि त्यो पनि अर्को चाहिँ त्यो एक्सट्रिम लेभलको चाहिँ एउटा उच्छृङ्खल गतिविधि चाहिँ भयो। त्यस कारणले अब यो समग्रमा मान्छे पक्राउ परिसकेपछि र सबै कुराहरू खुलिसकेपछि को कस दोषी छन्, कहाँ छन्, सबै कुरा त हामी क्लियर गरिहाल्छौँ।
भनेपछि अहिलेसम्म चाहिँ नियन्त्रणमा कोही आएका छन् कि छैनन् त सर?
अहिलेसम्म छैन। अब यो चाहिँ हामी आइडेन्टिफाई भएको छ, हामी यसमा एउटा टिम नै लागेको छ र हामी चाँडै चाहिँ यिनीहरूलाई कानुनी दायरामा ल्याउँछौँ।
जस्तो त्यहाँ चाहिँ के पनि देखिएको छ भने जस्तो उहाँले चाहिँ अब हामी त्यो कुटपिट त गरेपछि हामीले चाहिँ प्रत्युत्तरमा यो दिउँ भन्ने खालको चाहिँ एउटा अहिले सामाजिक सञ्जालमा पुरै उयो भइरहेछ, यस्तो गर्न पाइन्छ सर?
होइन, यो त बिल्कुलै यो त यस्तो हो नि, मैले अघि पनि यहाँलाई जोडेँ, जुन हिसाबले उनीहरू ब्याक ग्रुप लिएर गएर झगडा गर्न जानु अनि उसको साथीलाई जहाँ भेट्यो त्यहाँ कुट्न प्रयास गर्नु, सामाजिक सञ्जालमा लेख्नु जस्ता कुराहरू कुनै पनि हिसाबले यो क्षम्य विषय नै हो, क्षम्यको विषय नै होइन। भनेपछि यो उनीहरू अब यस्तो हो, यस्तो समूहले जुन चाहिँ गएर कुटपिटमा इन्भल्भ हुन्छ या फेरि झगडा गर्न चाहन्छ या फेरि कसैलाई च्यालेन्ज दिन चाहन्छ भन्ने समूहहरूले यो खालको स्ट्याटस लेख्नु भनेको एउटा उनीहरूको लागि सामान्य होला होइन, तर हामीले पनि हाम्रो पनि अब्जर्भेसन छ यो कुरामा, हाम्रो पनि यस कुरालाई हामी स्टडी गर्छौँ कि किन यस्तो गरिरहेको छ भनेर। सो यस पछाडि अरू थप कुराहरू चाहिँ अब पहिला सुरुमा चाहिँ अब अहिले हाम्रो प्रयास चाहिँ मान्छेलाई कसरी चाहिँ हामी हाम्रो उसमा ल्याउने, नियन्त्रणमा ल्याउने भन्ने कुरामा छौँ र त्यसको लागि हाम्रो टिम खटिएको पनि छ। र समग्रमा भन्नुपर्दाखेरि उच्छृङ्खल गतिविधि, शान्ति सुरक्षामा खलल पार्ने कुनै पनि गतिविधि मोरङ प्रहरीले चाहिँ एक्सक्युज गर्ने कुरा चाहिँ होइन।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much.
उता शुक्रबार राति तृष्णा रेस्टुरेन्टका कर्मचारीद्वारा तीनजनामाथि साङ्घातिक आक्रमणमा रुस्तम उप्रेती, गौतम भगत र गोपाल दासको टाउकोमा गम्भीर चोट पनि लागेको छ। टाउकोमा धेरैवटा टाँका लगाइएको छ। घटनाबारे आवर विराटनगरले रुस्तमको समूहसँग पनि प्रत्यक्ष रूपमा भेटेर घाइतेका कुराहरू राख्ने धेरै नै प्रयास गरेको थियो, तर उहाँहरूसँगको सम्पर्क हुन भने सकेन। खैर जे होस्, उहाँहरू पनि आफूलाई पीडित नै ठान्नुहुन्थ्यो, अर्थात् आफूहरूमाथि भएको आक्रमण निन्दनीय थियो भने जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी दिएर आफूलाई न्याय माग्न सक्नुहुन्थ्यो। तर रुस्तमको समूहले त्यसो नगरेर उल्टै पुनः तृष्णा रेस्टुरेन्टका सञ्चालकमाथि पसलमा नै गएर अमानवीय रूपमा आक्रमण गर्न हुन्थेन। हुन त मोरङ प्रहरीले यो घटनालाई अब गम्भीर रूपमा लिएर अनुसन्धानलाई अगाडि बढाएको छ। मोरङ प्रहरीले कहीँ कतै पनि नचुकी दुवै पक्षलाई राखेर गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने देखिन्छ, ताकि आगामी दिनहरूमा यसरी होटलमा सेवा लिन पुगेका सेवाग्राहीमाथि आक्रमण नहोस् र बिस्तारै शान्त रहँदै आएको विराटनगरमा यसरी दिनदहाडै कोहीमाथि पनि आक्रमण वा ग्याङ फाइटका घटनाहरू नघटोस्। बस आजलाई यति नै भन्न चाहन्छौँ। यो विषयमा थप फलोअप लिएर फेरि पनि आउनेछौँ। Our Biratnagar .net लागि क्यामेरामा देवराज भगतका साथ प्रेम देवान, विराटनगर।